चाहे बजेट निर्माण होस्, चाहे पाँचौँ यो पञ्चवर्षीय योजना, त्रिवर्षीय योजनाको निर्माण हो, यसमा हामी विस लिस्ट, हामी इच्छा पत्र प्रस्तुत गर्छौँ। हामी के गर्न चाहन्छौँ, के उपलब्धि गर्न चाहन्छौँ, त्यसरी हामी प्रस्तुत गर्छौँ। तर त्यो लक्ष्य प्राप्तिको लागि हामीले के के गर्नुपर्छ, कसरी स्रोत र साधनको जोहो गर्नुपर्छ र त्यो कार्यान्वयनमा आउन सक्ने जति पनि समस्याहरू हुन सक्दछन् त्यसलाई यसरी हामी समाधान गर्छौँ भन्नेतर्फ हाम्रो गम्भीर गृहकार्य हुँदैन। त्यसले गर्दा हरेक योजनाको जुन लक्ष्य छ या हाम्रो वार्षिक बजेटको लक्ष्य छ, त्यो वार्षिक बजेटको लक्ष्य र योजनाको लक्ष्य हामी पुरा गर्न सक्दैनौँ। जस्तो योजनाकै कुरा गर्दाखेरि पनि दुई तिनवटा यो 16औँ योजनामा पुगिसक्दा दुई तिनवटा पञ्चवर्षीय योजना बाहेक कुनै पनि योजनाको लक्ष्य हामीले प्राप्त गरेका छैनौँ। त्यो लक्ष्यभन्दा निकै तल हामी छौँ। यही 15औँ योजनाको कुरा गर्ने हो भने पनि 9.6% आर्थिक वृद्धिको लक्ष्य यसले निर्धारण गरेको रहेछ। तर हामीले प्राप्ति कति गरौँ, 2.9% लक्ष्य हामीले प्राप्त गरिराखेका छौँ। भनेपछि हाम्रो लक्ष्य र उपलब्धिमा जुन ग्याप छ यसलाई मध्यनजर राखेर योजना तर्जुमा गर्दा साधन स्रोत कसरी जुट्छ, त्यसको इफिसियन्ट युटिलाइजेसन कसरी हुन्छ, त्यसको माइक्रो लेभलमा स्टडी बिना हाम्रो योजनाको तयारी चाहिँ यद्यपि साथीहरूले चाहिँ मेहनत गर्नुभएको छ, म त्यसको लागि धन्यवाद दिन चाहन्छु, तर हाम्रो समग्र संरचना नै यो अस्थिर छ, प्रोफेसनलिजमको कमी छ। यी सबैले गर्दाखेरि चाहिँ रियलिस्टिक तस्बिर चाहिँ आउँदैन। यसतर्फ आउने दिनमा हामीले गम्भीर ध्यान दिनुपर्छ भन्ने मलाई लागेको छ। अब यद्यपि मेरो व्यक्तिगत विचारमा त के छ भने अब यो योजना आवधिक योजनाको युटिलिटी समाप्त भइसक्यो यसको। त्यसकारण अब यो आयोग जुन योजना आयोगको संरचना छ यसलाई नीति र कार्यान्वयन अनुगमन संयन्त्रको रूपमा आउने दिनमा विकास गर्नेतर्फ सरकार र राजनीतिक दलहरूले चाहिँ सोच्नुपर्छ, गम्भीर सोच्नुपर्छ भन्ने मलाई लाग्छ। सिरियस थिङ्क ट्याङ्कको रूपमा रिसर्च र त्यो चाहिँ मोनिटरिङ एन्ड इभ्यालुएसनको संयन्त्रको रूपमा यो यसले विकास गर्यो भने त्यसको जुन रिकमेन्डेसनहरू छ, रिसर्च बेस्ड पोलिसी रिकमेन्डेसन छ, त्यसलाई सरकारले अनिखेर चाहिँ कार्यान्वयनमा लिएर जाने तहमा यसलाई लानुपर्छ भन्ने मलाई लाग्छ। यसले अब समृद्ध नेपाल सुखी नेपाल भनेर घोषणा गरेको छ यो योजनाले पनि। अब शब्द त अत्यन्त सुन्दर छ, त्यसमा विमति हुनुपर्ने केही कुरै छैन। त्यस्तै गरी यसका तमाम लक्ष्यहरू, इन्डिकेटरहरू, गरिबीलाई चाहिँ 12%मा झार्ने भनेको छ। अब त्यसमा चाहिँ आपत्ति गर्नुपर्ने कुनै कुरा नै छैन। तर त्यो लक्ष्य प्राप्तिको लागि त्यो समृद्ध नेपाल र सुखी नेपाली बनाउनको लागि अडचनहरू कहाँ कहाँ छन्, समस्याहरू चाहिँ कहाँ कहाँ छन्, त्यतातर्फ हाम्रो ध्यान जानुपर्छ। र मूल अडचन नै मैले के देखाएको छु भने पोलिटिकल एन्ड ब्युरोक्रेटिक इन्स्टेबिलिटी। जबसम्म प्रशासन तन्त्रकोमा पनि इन्स्टेबिलिटी छ, राजनीतिक तहमा पनि इन्स्टेबिलिटी छ। हाम्रो प्रशासन तन्त्रमा जुन सरुवाको चाहिँ एभरेज आयु कुनै पनि सचिव सहसचिवको हेरौँ, त्यस्तै गरी राजनीतिक तहको चाहिँ आयु हेरौँ, यसले चाहिँ हाम्रो समग्र ग्रोथ लक्ष्य जुन हामीले चाहिँ आर्थिक विकासको लक्ष्य निर्धारण गरेका छौँ त्यसमा चाहिँ ठुलो इम्प्याक्ट प्रभाव पारिराखेको छ। यसतर्फ मलाई लाग्छ यो राजनीतिक दलकै प्रतिनिधिहरू समेतको यो राष्ट्रिय विकास परिषदको बैठकमा यो उल्लेख गर्नु चाहिँ मैले चाहिँ उपयुक्त ठाने कि जबसम्म यो स्थायित्व आउन सक्दैन त्यो बेलासम्म हाम्रो यो लक्ष्य प्राप्त हुँदैन। र अहिले पनि यो 16 योजनाले जुन लक्ष्य 7.3% आर्थिक विकासको लक्ष्य निर्धारण गरेको छ, यो लक्ष्य प्राप्त हुने सम्भावना मैले देखेको छैन। म मन्त्री नै हुँदाखेरि पनि योजना आयोगसँग अन्तर्क्रिया गर्दा मैले यसो घटाउनुहोस् लक्ष्य भनेको छु। हामीले धेरै ठुला लक्ष्यहरू राख्ने, पुरा गर्न नसक्ने अवस्था आउँदाखेरि राजनैतिक नेतृत्वप्रतिको विश्वास, जनविश्वास चाहिँ कम भएको छ। त्यस हुनाले मैले भन्ने हो भने जस्तो आउने आर्थिक वर्षमा बढी हामीले गर्न सक्यौँ भने 5% आर्थिक वृद्धि हुन्छ। हामीले नै राख्दा 6% भन्यो, अलिकति बढी राख्नै पर्ने, त्यो बजेट ठुलो देखाउनै पर्ने परिस्थितिले त्यही अनुसार चाहिँ राख्नु पर्यो। तर वास्तविकता भन्ने हो भने आउने वर्षमा बढी उपलब्धि भयो भने 5%, त्योभन्दा अर्को वर्षमा हामीले 6% गऱ्यौँ भने 5 वर्षमा 6.5% लक्ष्य राख्यौँ भने त्यो चाहिँ हाम्रो सम्पूर्ण रूपमा हामी एकीकृत रूपमा कार्यान्वयनमा लाग्यौँ भने 6.5 आर्थिक वृद्धि हामी हासिल गर्न सक्छौँ। र त्यही हिसाबले अनि हामी अरू इन्डिकेटर पनि त्यही किसिमबाट चाहिँ हामी चाहिँ त्यसकै अनुरूप हासिल गर्न सक्छौँ भन्ने मलाई लाग्छ। र प्रायोरिटाइजेसन, यद्यपि योजनाले प्रायोरिटीको कुरा गर्छ, तर योजना र बजेटमा तारतम्य भइराखेका हुन्। र प्रायोरिटी, यो लक्ष्य अनुरूपको प्रायोरिटी एकातिर हुन्छ, अब वास्तविकतामा हामीले अर्कै किसिमको प्रायोरिटी निर्धारण गरिराखेका हुन्छौँ। अहिले सबभन्दा ठुलो समस्या हाम्रो भनेको साधारण खर्च फिक्स्ड एरियामा हाम्रो धेरै ठुलो लगानी छ, सामाजिक सुरक्षामा धेरै ठुलो डुप्लिकेसन छ। यो डुप्लिकेसनलाई रिड्युस गरेर त्यहाँ इफिसियन्सी ल्याउनु जरुरी छ। त्यो विनियोजनलाई कम गर्न सक्ने त्यसमा प्रशस्त सम्भावना छ, टार्गेटेड गरेर लाने सम्भावना छ। यी तमाम कुरा गरेर पुँजीगत खर्चको एरिया चाहिँ बढाउनु पर्ने आवश्यकता छ भने पुँजीगत खर्चमा पनि हामीले नन प्रायोरिटी, गैर प्राथमिकताको क्षेत्रमा जुन चाहिँ लगानी गरेका छौँ, बिल्डिङमा एक्जाजरेट किसिमबाट हामीले जुन आवश्यकता छ त्यसको चाहिँ त्यो बिल्डिङमा जुन भर्नको लागि जे जे आवश्यकता छ त्योभन्दा कैयौँ गुणा ठुलो संरचनाहरू बनाउने एउटा ट्रेन्ड चढ्यो, ठेक्कामुखी चाहिँ ट्रेन्ड चढ्यो। त्यसले गर्दा हाम्रो चाहिँ रिसोर्स युटिलाइजेसन एफिसियन्ट भएको छैन। त्यो चाहिँ त्यसको जति नतिजा दिनुपर्ने हो परिणाम त्यसले दिन सकेका छैन, चाहे रोजगारको कोणबाट होस् चाहे उत्पादनको कोणबाट चाहिँ दिन सकेका छैन। यसलाई गम्भीर रूपमा लिन जरुरी छ। जहाँ जति आवश्यक छ त्यति मात्रै। अघि भर्खरै पूर्व प्रधानमन्त्री माधव नेपालज्यूले एकदम ठिकै भन्नुभयो, अब चाहिँ 753 पालिकामा हामीले 15 बेडको हस्पिटल बन्यौँ। अब कतिपय पालिकामा त त्यहीँ हस्पिटल होला पहिलेदेखि, तर पनि त्यहाँ अर्को फेरि चाहिँ संरचना खडा गरिदियो। कतिपय 2-3 पालिकाको एकै ठाउँ हुन सक्थ्यो, तर सबै ठाउँ बनाउने भन्ने। अब त्यो बिल्डिङ मात्रै रहने अवस्था छ, त्यसको चाहिँ कार्यान्वयनमा आउने अवस्था छैन, त्यसलाई फिलअप गर्न सक्ने अवस्था छैन। त्यसकारण यो रिसोर्स युटिलाइजेसनलाई इफिसियन्ट बनाउनेतर्फ हाम्रो योजना र हाम्रो बजेट केन्द्रित हुन जरुरी छ भन्ने मलाई लागेको छ। त्यस्तै गरेर हाम्रो जुन चाहिँ फिजिकल इन्फ्रास्ट्रक्चरमा हामीले लगानी बढाउनै पर्छ, तर सबैतिर चाहिँ सडक जहाँ चाहिँ एउटा गाडी पनि 2-4 दिनमा आउँदैन त्यहाँ पनि हामी पिच बाटो बनाउन लागिरहेछौँ, यसमा त हाल्नै पर्छ भनेर लागिरहेछौँ। अब उत्पादन केन्द्र, पर्यटन केन्द्र र सघन त्यहाँ धेरै जनताको चाहिँ आवत जावत गर्ने एरियालाई प्रायोरिटाइज गरेर चाहिँ भौतिक सडकहरूको चाहिँ निर्माणमा हामीले त्यसरी थोरै साधन स्रोतबाट धेरै हाम्रो चाहिँ कनेक्टिभिटीको आवश्यकतालाई पूर्ति गर्नतर्फ हामी केन्द्रित हुनुपर्छ। त्यस्तै गरेर शिक्षा र स्वास्थ्यको कुरा गर्दा त्यहाँ पनि इफिसियन्ट युटिलाइजेसन भएको छैन। जहाँ बन्नु नै नपर्ने बनिरहेछ, जहाँ बन्नुपर्ने बनिरहेका छैन। यसले धेरै ठुलो रिसोर्स वेस्ट भएको छ। यतातर्फ पनि हाम्रो चाहिँ प्लानिङ प्रोसिड्योर र बजेट निर्माणमा चाहिँ गम्भीर रूपमा हामीले ध्यान दिनुपर्ने आवश्यकता मैले देखेको छु। त्यस्तै गरेर चाहिँ अब सहरीकरण चाहिँ अब वास्तविकता हो। अब गाउँहरू चाहिँ मान्छेहरू चाहिँ तपाईँले नछोड भने पनि छोड्छन्, जहाँ बढी चाहिँ अवसरहरू हुन्छ त्यहाँ जान्छ। संसारभरिकै ट्रेन्ड यही नै हो। त्यसकारण प्लान सिटीको अवधारणा हामीले भन्न चाहिँ भन्यौँ, तर चाहिँ यथेष्ट हामीले रिसोर्स त्यहाँ चाहिँ उ गर्न सकेका छैनौँ। यसलाई पनि हामीले चाहिँ प्राथमिकतामा राख्न जरुरी छ। त्यस्तै गरेर अब यो शिक्षाको हामी चाहिँ नयाँ विश्वविद्यालय नयाँ नयाँ खोल्ने अभियानमा छौँ। त्यस्तै गरी स्कुलहरू, जबकि त्यहाँ चाहिँ विद्यार्थी नै छैन, नयाँ खोल्ने, नयाँ विश्वविद्यालयको कानुन बनाएर चाहिँ पारित गर्ने, जहाँ जहाँबाट जे चाहिँ दबाब आयो त्यसलाई बन्द गरेर अब जति हाम्रा चाहिँ इन्स्टिट्युसनहरू छ ती इन्स्टिट्युसनहरूलाई इक्विप्ड गर्ने, त्यसको गुणस्तरलाई बढाउनेतर्फ चाहिँ हाम्रो प्लान, हाम्रो बजेटले त्यतातिर केन्द्रित कसरी त्यसलाई चाहिँ सम्पूर्ण सुविधा सम्पन्न, गुणस्तरले चाहिँ सुविधा सम्पन्न स्वास्थ्य केन्द्रहरू, हस्पिटलहरू, त्यस्तै गरेर चाहिँ विश्वविद्यालयहरू, कलेजहरू, स्कुलहरू यसरी चाहिँ प्रायोरिटाइज गरेर लानु पर्यो। त्यसकारण आउटकमसँग चाहिँ सिधै यो प्लानिङ प्रोसेसमा हामीले चाहिँ त्यो जोड्न सकेनौँ भने हचुवामा हामीले चाहिँ बनाउनुको लागि बनाउने कुरा, लक्ष्य राख्नको लागि राख्ने कुरा गऱ्यौँ भने यसबाट चाहिँ समाधान निस्किँदैन। अब म सकिहालेँ। अब प्राइभेट सेक्टर नै वास्तवमा रियल ग्रोथ र सरकारी लगानीले पनि केही चाहिँ थप योगदान पुग्छ, तर त्यसको हिस्सा चाहिँ सानै हुन्छ। हामीले कसरी चाहिँ यो लगानी चाहिँ वृद्धि गर्ने, मोनेटरी मौद्रिक नीति मार्फत, फिस्कल पोलिसी मार्फत, कानुनी संरचनामा सुधार मार्फत कसरी लगानीलाई चाहिँ सुरक्षित गर्ने र हामीले चाहिँ के छ भने कुनै एउटा घराना या व्यक्तिलाई लक्षित गरेर करमा पनि त्यसलाई चाहिँ हामीले चाहिँ छुट दिने नदिने भनेर चाहिँ हामी निर्धारण गर्न थाल्यौँ भने त्यसले धेरै ठुलो समस्या ल्याउँछ। त्यस्तै गरेर कसैलाई लक्षित गरेर हामीले चाहिँ नीति बनाउन थाल्यौँ भने त्यसले समस्या निम्त्याउँछ। त्यसकारण समग्रमा सानोदेखि ठुला उद्यमी उद्योग व्यवसायहरूले चाहिँ सहज रूपमा लगानी गर्ने वातावरण कसरी हुन्छ, विदेशी होस् स्वदेशी होस्, त्यहाँ फुकाउनेतर्फ चाहिँ हाम्रो चाहिँ ध्यान गयो भने यो निजी लगानी र जुन बाहिरबाट आएको रेमिटेन्सको चाहिँ इफिसियन्ट युटिलाइजेसन, उत्पादनशील क्षेत्रमा चाहिँ त्यो लगानी हुने परिवेश हामीले निर्माण गर्न सक्यौँ भने मलाई लाग्छ यसले चाहिँ धेरै ठुलो ग्रोथ पनि यसले दिन्छ र सँगसँगै रोजगारीका अवसरहरू पनि यहाँ चाहिँ सिर्जना गर्छ। अहिले समस्या भनेको रोजगारीका अवसरहरू हुँदाहुँदै पनि मान्छेहरू त्यो रोजगारी लिन तयार छैन, किनभने त्यो जुन रेन्युमरेसन त्यसबाट चाहिँ चित्त बुझाइरहेको छैन। विदेशमा पाइन्छ पाइँदैन, तर पाइन्छ भन्ने आशामा विदेश जाने ट्रेन्ड छ। त्यसलाई रिभर्स गर्नको लागि यसलाई चाहिँ मोर प्रोडक्टिभ, मोर प्रतिफल प्राप्त गर्ने हिसाबले प्राइभेट सेक्टरलाई चाहिँ हामीले लानु छ भने अन्तिममा यो स्थानीय र प्रदेशको जुन सङ्घीय संरचना छ र केन्द्रको प्रायोरिटी र स्थानीय र प्रदेशको प्रायोरिटिजमा डुप्लिकेसनलाई चाहिँ एभोइड गर्ने, हार्मोनाइजेसन सिर्जना गर्ने, स्थानीय र प्रदेशले आफ्नै कानुनबाट चाहिँ दायित्व सिर्जना गर्ने कुराहरू चाहिँ बढाउँदै लाने, रिसोर्सेसको चाहिँ व्यवस्था चाहिँ नहुने कुराहरूले चाहिँ भोलिको दिनमा चाहिँ हामीले चाहिँ रिसोर्सको व्यवस्थापन गर्न चाहिँ अत्यन्त कठिनाई हामीले उत्पन्न हुने देख्छौँ। त्यस्तै गरेर हाम्रो चाहिँ बजेट प्रायोरिटाइजेसनमा पनि हामीले चाहिँ अत्यन्त प्राथमिकताका साथ विनियोजन गर्ने र त्यो सिधै लिङ्क त्यो आउटकम र त्यो आउटकम जनताको आवश्यकतासँग कति मिल्दोजुल्दो छ त्यस किसिमबाट जान जरुरी छ। हाम्रो आउने चाहिँ दिनमा प्रायोरिटी सेक्टर भनेको फेरि पनि हाइड्रो पावर हो, कृषि हो। कृषिमा जस्तो यहाँ दुवैजना उप प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीले भन्नुभयो कृषिलाई प्राथमिकता दिने एकदम उपयुक्त कुरा हो, तर कृषिलाई प्राथमिकता नदिएको होइन, प्राथमिकता दिँदा दिँदै पनि त्यहाँ चाहिँ रिसोर्सको चाहिँ युटिलाइजेसन चाहिँ सही किसिमबाट भएको छैन। त्यसकारण यसको चाहिँ पुरै रिभ्याम्प गर्न जरुरी छ र उत्पादनसँग सिधै जोड्न जरुरी छ। त्यो भयो भने मलाई लाग्छ अहिलेको जुन बजेट, अहिले पनि हामी लास्ट इयरमा पनि सबभन्दा ज्यादा अरूको कटाएर पनि कृषिलाई दियौँ, तर त्यसको आउटकमसँग हामीले चाहिँ जोड्न सकेनौँ। परम्परागत रूपमा जहाँ जहाँ जे जे चलिरहेछ त्यही त्यही हामी गर्दै जाँदाखेरि त्यो समस्या आएको। त्यसकारण हाम्रो अब आउने यो चाहिँ उत्पादन बढाउने र रोजगारी सिर्जना गर्ने भने IT sector हो, टुरिज्म सेक्टर हो। हाइड्रो पावरले धेरै चाहिँ रोजगारी चाहिँ यो चाहिँ कन्स्ट्रक्सन फेजमा मात्रै दिन्छ, पछि त्यति दिँदैन। त्यसले चाहिँ जिडिपीमा त्यसले कन्ट्रिब्युसन गर्ने हो। त्यस्तै गरेर चाहिँ टुरिज्म, IT र चाहिँ यो कृषि र कृषि उद्यमशीलता र आधुनिकीकरण र नयाँ नयाँ प्रविधि भित्र्याउने र स्किल म्यान पावरलाई चाहिँ शिक्षामा हामीले चाहिँ यो डिग्रीमा केन्द्रित गर्नुभन्दा पनि स्किल म्यान पावर, भोकेसनल र टेक्निकल म्यान पावरतिर हामीले चाहिँ केन्द्रित गरेर चाहिँ हाम्रो योजना र सरकारी बजेट उन्मुख हुनुपर्छ।